एउटा यस्तो ब्याड न्युज भयो नि हाम्रो यो चितवन राप्ती नगरपालिका पूर्वी चितवनपट्टि चाहिँ राप्ती नगरपालिका चाहिँ बाटो तर एक हातले चलाइदिने हो, तर राइडर हामी पनि स्कुटीले तान्दैन। विष्णु दाइ तपाईँ चाहिँ उसा बस्नु भएन, फेरि तपाईँ स्टार्ट गर्नु जान्दैन यार, बाइक एउटा स्टार्ट गर्नु जान्दैन, अनि त्यस्तो मान्छे अझ बाइक चलाउने घरि स्कुटी चलाउने भन्छ यार। साधन बिहान त यो विष्णु दाइ हो क्या। हेलो गाइस, नमस्कार, म Saroj Parja, welcome back to my new blog. आज चाहिँ हामी बैदेपानी पराकोट जाँदैछौँ। साथीहरू सबैजना चाहिँ गइसकेको छ, साथीहरू दाईहरू सबैजना चाहिँ गइसकेको छ। किनभने आज चाहिँ अब गर्मी पनि खासै त्यति छैन, त्यस कारणले चाहिँ अनि सबैजना साथीहरू चाहिँ आज बैदेपानी जाउँ, मासु सासु पोलेर सेकुवा पोलेर खाऊँ भन्ने जस्तो कुरो गरेको थियो। अनि त्यस कारणले चाहिँ मैले पनि छिटो छिटो चाहिँ काम सिद्धाएँ। यो सबै यो फलामहरू थियो, यो फलामहरू चाहिँ सबै काटेँ अनि काटकुट गरेर अब हाम्रो घर चाहिँ हेर्नु न ठ्याक्क यति भइसकेको छ, बनिसकेको छ। अब हेर्नु न ठ्याक्क जिप्सन हाल्ने हो, डबल जिप्सन। अनि त्यसपछि यतापट्टि चाहिँ यो चाहिँ मेरो रुम हुनेछ, यो चाहिँ यस्तो जिगज्याग पारेको छ यो रुम चाहिँ मेरो चाहिँ, यो चाहिँ रुम मेरो हुनेछ। अनि त्यसपछि अरूमा चाहिँ भाइहरू दिदीहरू अनि त्यसपछि मम्मीहरू बस्नुहुन्छ। ल ठिकै छ। अब यहाँ मेरो बुढी चाहिँ सुतिरहेको छ, छोरो च्यापेर मजाले पङ्खा लगाएर होइन। ल त्यही हो साथीहरू, अब घर बन्दैछ। अब बगीको हालत पनि एकदम बेहाल छ। अब बगी राख्ने ठाउँ चाहिँ म यहाँनिर ट्याक्क यहाँनिर यसरी अगाडि बनाउँछु। टक्क यो घर चाहिँ हामी भत्काउँछौँ होइन, यो घर भत्काएर अनि ठ्याक्क अगाडिपट्टि यो पाली निक्लिन्छ। अनि पालीभन्दा अगाडि अलिकति हल्का जिगज्याग गरेर अलिकति निकाल्छौँ। त्यसको टक्क लाएर बगी चाहिँ घर अगाडि ट्याक्क राख्न मिल्ने बनाउँछौँ। अब बवाल हुनेवाला छ बगी चाहिँ। अब हाम्रो अहिले कन्डिसन हेर्दा चाहिँ बगीको कन्डिसन चाहिँ ठ्याक्क हेरौँ न, अहिले यो हालतमा छ बगी चाहिँ एकदमै लावारिस पारामा छ। यत्रो खर्च गरेर बनायो, अहिले राख्ने ठाउँ छैन। अब त्यो ग्यारेज थियो, ग्यारेज भत्काइहाल्यो। अहिले चाहिँ बगी यहाँनिर छ, अहिले ठ्याक्क राखेको छ। अब यसलाई पनि मेन्टेन गर्छौँ, ट्याक्क रोबिन सोबिन गरेर वाक्सास गरेर यो बनिसकेपछि ट्याक्क राख्ने हो। अहिले ठाउँ छैन, त्यस कारण चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ हामीले, जस्तो छ त्यस्तै गरी राख्नुपर्ने छ। अब आज पनि पानी पर्ला जस्तो, त्यस कारण चाहिँ अब यो तिरपाललाई छोड्नु पर्ने हुन्छ। यो उठा त, उठाएर तिरपाललाई त्यहाँनिर ट्याक्क राख्दै त तिरपाल राख्नुपर्ने हुन्छ। अब यस्तो के, अब हिजो रातभरि पानी पऱ्यो होइन, अनि हिजो रातभरि पानी परिसकेपछि चाहिँ अब रातभरि पनि नुहायो, अनि हल्का रुगा लाए जस्तो, अनि यो कस्तो ज्वरो आउला जस्तो भइरहेको छ कि हिजो लगभग लगभग झन्डै झन्डै पानी चाहिँ 7 बजेबाट पऱ्यो होला, 11 बजीसम्म नुहायो कि हामी चाहिँ। 11 बजीसम्म साथीहरूसँग स्कुटीमा घुम्न हिँड्ने यताउति जाने गऱ्यो। त्यस कारणले चाहिँ हल्का टाउको दुखिरहेको छ। अब केही छैन। अब हामी चाहिँ पराकोट बैदेपानी भनेको चाहिँ हजुरलाई म देखाउँछु। हाम्रो पराकोट बैदेपानी भनेको चाहिँ जुन देखिरहनु भएको छ नि, ऊ त्यो पछाडिको डाँडा, त्यो डाँडा त्यो देखिरहनु भएको छ, त्यो डाँडा हो पराकोट बैदेपानी भनेको चाहिँ। हामी त्यहाँ जाँदैछौँ, अब त्यहाँ जाँदैछौँ। साथीहरू सबैजना गइसकेको छ। अब हामी, म, भेनाजु अनि त्यसपछि दिपेश भाइ मात्र बाँकी छ, अरू सबै गइसकेको छ। किनभने म चाहिँ यो घरको काम थियो कि, अनि घरको काम भएको कारणले चाहिँ यो घरको काम आफ्नो काम भनेको सिधाएर हिँड्नुपर्छ। अब भन्छ नि उखानमा पनि खाना साँचे अरूलाई, काम साँचे आफूलाई भन्छ नि। मेरो काम चाहिँ मैले बाहेक अरू कसैले पनि गर्दैन कि, त्यस कारण चाहिँ काम साँचे आफूलाई, खाना साँचे अरूलाई, त्यस कारणले आफ्नो काम चाहिँ आफूले नै सघाउनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ मैले चाहिँ यो छेउछेउको यो फलामहरू देखिरहनु भएको छ, यो जुन यो फलाम छ नि, हो यो फलाम चाहिँ पुरै झारिदिएँ। यो रिङ्गै पुरै वेल्डिङ गरेको थियो कि हामीले चाहिँ, यो रिङ्गै पुरै यो ट्रसलाई हामीले समातेर राखेको थियौँ। अनि यो सबै झारिदियो, किनभने त्यो भएको कारणले चाहिँ त्यो माथि ब्लक वाल लाउन नमिलेको कारणले चाहिँ अनि त्यो सबै मैले झारिदिएँ। लगभग 2-3 घन्टा लाग्यो। अब म टाकटुक नुहाइसकेको छु। अब नुहाएर ट्याक्क लाएर अब साथीहरू पनि सबैजना रेडी छ, भेनाजु हुनुहुन्छ, दिपेश भाइ छ, अर्को हाम्रो विष्णु दाई हुनुहुन्छ। अब हामी चाहिँ ट्याक्क 4जना जान्छौँ, अरू चाहिँ 8-9 जना चाहिँ सबैजना गइसकेको छ। मेरो साधन चाहिँ विष्णु दाईले लिएर हिँड्नुभयो, कहाँ जानुभयो कहाँ जानुभयो। त्यस कारण चाहिँ अब मैले चाहिँ बाइक माग्नुपर्ने हुन्छ साथीको, हाम्रो एकजना सन्त हुनुहुन्छ, उहाँको बाइक मागेर चाहिँ म जानुपर्ने हुन्छ। अब किनभने अब साधन छैन नि त, बगी यस्तो हालतमा छ, त्यस कारण चाहिँ अब ठिकै छ, उसकै भयो भने मागेर जाने हो, केही छैन, धेरै टाढा पनि होइन, यहाँबाट लगभग लगभग 10-15 किलोमिटर होला। यो बोक त ट्याक्क यो बोक होइन, यति बोक यो रोमस दाईलाई लिएर गइदिउँ, रोमस दाईलाई लिएर दिउँ, किनभने उसलाई काम लाग्छ। अब हामीलाई ओ कता निस्किनु र झोलामा हालेर लिएर आउँदा है, ल म रोमस दाइ कहाँ हुन्छु, झोलामा हालेर लिएर आइज। झोला यहाँनिर छ, यसमा छ झोला यहाँनिर छ। अब त्यही हो गाइजहरू होइन। अब आज चाहिँ अलिक शीतल शीतल पनि भइरहेको छ, पानी पर्ला जस्तो पनि भइरहेको छ। अब त्यही त हो नि, अब बिस्तारै सबै कुरो मिल्दैछ। अब बबाल बबाल भ्लग ल्याउने भनेको अब हाम्रो मेरो बगी चाहिँ मैले कहाँ लाने विचार गरेको छु भने रारामुगु, रारामुगु लानेवाला छु। त्यसमा चाहिँ वायरिङ प्रब्लम छ हल्का, वायरिङ सबै टाकटुक मिलाएर मुक्तिनाथ जाँदाखेरि पनि वायरिङ प्रब्लम भएको कारणले चाहिँ होइन चलिहाल्छ होला भनेर वायरिङ प्रब्लम भई भई पनि लिएर गयो। लास्टमा बिचबाट यस्तो बबाल धोका दियो नि, पिकअपै नआएर तान्दै नतानेर यति तनाव भयो। त्यस कारणले चाहिँ त्यो बनाउनु पर्ने हुन्छ, त्यो फुल बनाउँछु। अनि त्यो फुल बनाएर चाहिँ अनि त्यसपछि रारामुगु हान्नेवाला छु। 15-20 दिनकै योपालि चाहिँ 15-20 दिनकै टुर हान्नेवाला छु विचार गरेको छु। किनभने एडभेन्चर मलाई एकदम मनपर्छ क्या, एडभेन्चर मनपर्ने भएको कारणले चाहिँ जाँदैछु भनौँ न, रमाइलो हुनेवाला छ। तर अहिले तत्कालीन चाहिँ जाँदैनौँ, गयो भने दसैँ तिहारको बिचमा जान्छौँ होला। मैले विचार गरेको चाहिँ रारामुगु एकदम बवाल छ नि त, त्यहाँ पनि हाम्रो नेपालको चाहिँ पर्यटकीय स्थलहरू चाहिँ हामीले प्रमोट गर्नुपर्छ, हामीले नगरे अरू कसले गर्ने हो र। त्यस कारणले चाहिँ अब जति पनि होइन भिडियोहरू हेर्नु भएको छ, जति पनि नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा जोडेर बस्नु होला। एउटा यस्तो ब्याड न्युज भयो नि हाम्रो यो चितवन राप्ती नगरपालिका पूर्वी चितवनपट्टि चाहिँ राप्ती नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ बिहान हाम्रो लगभग 2 घन्टा अगाडि चाहिँ इबी र बस ठोकिँदाखेरि चाहिँ 8 जनाको चाहिँ अन the spot dead भएछ। अब त्यस कारण चाहिँ हामी त्यही जान लागेको छौँ। किन जान लाग्यो भने त्यहाँ जाम छ नि त, अनि जाम भएको कारणले चाहिँ हाम्रो सामान त्यहीँ आइपुगेको छ अरे। अब 2-4 घन्टा टाइम लाग्ने भयो जाम खोलिनलाई, अनि त्यो 2-4 घन्टा टाइम लाग्ने भएको कारणले चाहिँ हामी चाहिँ अनि त्यहीँ जाँदैछौँ भनौँ न, त्यही जाँदैछौँ सामान रिसिभ गर्नको लागि। काम चाहिँ कहाँ छ भन्छ?
अनि म आउँदैछु, मैले भनिरहेको थिएँ।
ल हामीले चाहिँ सामान पनि रिसिभ गरिसकेका छौँ।
आफू ल्याइदिइहाल्नु त। आफ्नो नम्बर मैले चिनेको म ल्याइदिन्छु।
ए ल ल सामान पनि हामीले चाहिँ रिसिभ गरिसकेका छौँ। अब सामान पाइसकेको छ। यो चाहिँ मोबाइलको डिस्प्लेहरू हामीले चाहिँ बाइक ल्याइसकेका छौँ। अब त्यहाँ जाने हो, 3जना हुन्छ होला सायद हाम्रो उसमा चाहिँ बाइकमा चाहिँ। अब यहाँ आधीसम्म जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ स्कुटीमा जानु पर्ला, अनि स्कुटीले तानेर हुन्छ, त्यसरी बाइकमा 3जना जानु पर्ला भन्ने विचार गरिरहेको छु। बाहिर धान रोप्ने मेसिन, यो हाम्रो नेपालमा नि अहिले यस्तो धान रोप्ने मेसिन आउन थालिसकेको छ है। सानोतिनो भए पान्डा पुन्डो भयो भने धान रोप्ने मेसिन रोप्ने चाहिँ आउन थालिसकेको छ। ल अब बाइक पनि हामी लिइसकेका छौँ। यो FZ 250 हो, एकदम पावरफुल छ बाइक चाहिँ, चलाउनु पनि मस्त मजा आउँछ। अब होइन ल ठिक छ। ऊ विष्णु दाइ, ल विष्णु दाइ पनि आउनु भइसकेको छ स्कुटीमा। ल विष्णु दाइ तपाईँ यार कहाँ कहाँ हरा कहाँ हरा यार, हट तपाईँ लास्ट रहेछ मान्छे यार। जाउँ न जाउँ जाउँ, ढिलो हुन्छ जाउँ। केटाहरू सब गइसक्यो, अनि उहाँ केटाहरूले उहाँ फोन गरिसक्यो उहाँ। ल हामी चाहिँ अब हिँडिसकेका छौँ परेकोट बैदेपानीको लागि। भेनाजु र विष्णु दाई चाहिँ स्कुटीमा आउँछ, अनि हामी चाहिँ अब भनौँ न बाइकमा छौँ। अब स्कुटीले दुईजना त तान्दैन, तर जहाँसम्म तान्छ स्कुटीमा जाने हो। अनि नतान्ने ठाउँमा चाहिँ 3जना ओढेर टक्क लाएर बाइकमा चाहिँ 3जना जानुपर्ने हुन्छ। त्यस कारणले चाहिँ ल अब जाँदाखेरि चाहिँ गाउँबाट एकचोटि घुमाएर जाउँ न। यो चाहिँ हाम्रो गाउँ हो होइन, गाउँ हो। यो चाहिँ पुरै ओइलानी बस्ती हो। नम्बरी चाहिँ होइन 2049 सालमा बसेको बस्ती हो यो चाहिँ। भनौँ न 2050 साल या 49 साल त्यस्तै ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, तर त्यति सालमै बसेको बस्ती हो। 30 वर्ष 30-31 वर्ष भयो यो बस्ती बसेको चाहिँ। तर अहिलेसम्म नम्बरी हुन सकेको छैन। स्थानीय निकायको ध्यान आकर्षित जाओस्। अब नम्बरी हुन्छ हुन्छ भन्छ, खोइ नापे जस्तो गर्छ अलिअलि, तर नम्बरी चाहिँ हुन सकेको छैन। अब होला नि बिस्तारै भन्ने आशामा छ। परेकोट चाहिँ होइन हाम्रो घरबाट चाहिँ नजिकै छ क्या, कति किलोमिटर छ भने लगभग लगभग यहाँ रोडबाट चाहिँ परेकोट ठ्याक्कै 8 किलोमिटर छ, अनि हाम्रो घरदेखिबाट चाहिँ 12-13 किलोमिटर छ कि लगभग लगभग, धेरै छैन। तर नजिक भए पनि तर उकालो र घुमाउरो भएको कारणले चाहिँ जानलाई चाहिँ एकदम टाइम लाग्छ। केही लागेन भन्दा पनि एकदम कुदाएर त्यो टर्निङमा पनि त्यो ज्यानकै माया गरेर हिँड्यो भने चाहिँ आधी घन्टा पुगिन्छ, र नत्र भने चाहिँ त्यही 0.75 घन्टा 1 घन्टा लाग्छ भनौँ न, त्यति चाहिँ लाग्छ म्याक्सिमम्। मिनिमम चाहिँ 30 मिनट भनौँ न, त्यति लाग्छ। अब हामी चाहिँ यो जुन यो डाँडा देखिरहेको छ नि, यो डाँडाबाट चाहिँ सिधै हामी माथि जाने हो। अब भेनाजु र विष्णु दाइ चाहिँ त्यहाँ छ, तर यस्तो के केटाहरू चाहिँ अरूजना चाहिँ 7-8जना चाहिँ अगाडि नै गइसकेको छ, मासु सासु लिएर गइसकेको छ। मेरो चाहिँ काम थियो नि त घरमा, अनि त्यो काम भएको कारणले चाहिँ म चाहिँ अलि ढिलो जानु परेको हो। तर केही छैन, बिस्तारै जाने, त्यस्तो कुदेर जाने होइन। अब हेलमेट लगाएको छैन, एक हातले चलाइरहेको छ। अब आफ्नो ज्यानको पनि सुरक्षा गर्नु पऱ्यो नि त एकदमै एकदमै। भोलि फेरि ब्ल्याट र लडिहाल्यो भने घाउचोट हुन्छ, घाउचोट भयो भने आफूलाई गाह्रो हुन्छ। त्यस कारण चाहिँ एकदमै बचेर हिँड्नु पनि हुन्छ हामी पनि। यहाँबाट हेर्नु नि, यो पनि पुरानो ठाउँ के, यो महादेव के भन्छ, महादेव डाँडा के भन्छ। यहाँ चाहिँ पहिला मूर्ति भेटेको थियो के, मूर्ति भेटेको थियो। एउटा माता आएर चाहिँ पुरा सपनामा दिएर उसलाई चाहिँ यहाँ मूर्ति छ, म यहाँ छु, यो ठाउँमा छु, मलाई आएर लिएर जा भनेर चाहिँ त्यो सपनामा भने अरे।
अनि माता चाहिँ पुरै आएर पुरै कामेर थरर कामेर चाहिँ अनि स्कुटीमा के अरे बाइकमा हालेर लिएर गएको कि त्यहाँको मूर्ति चाहिँ। तर मूर्ति लिएर गए पनि तर पछि चाहिँ एकदमै झडप पनि भयो, त्यो मूर्ति ल्याउनु पर्छ यताउति भनेर त त्यो मूर्ति चाहिँ फिर्ता चाहिँ ल्याइएन। तर यो ठाउँलाई चाहिँ पूजा गर्छ कि अहिले, धार्मिक स्थल भनौँ न, पूजा गर्छ अहिले। परेकोट जाने बाटो चाहिँ यही हो कि, हेर्नु नि त्यहाँ परेकोट जाने बाटोहरू छ नि यहाँनिर। परेकोट जाने बाटो चाहिँ यही हो। श्री पर्याश्वरी सामुदायिक वन उपभोक्ता समूह परेकोट भनेर चाहिँ भनिएको छ। यो मन्दिर पनि भर्खरै बनाएको हो। अब हेर्नु न, यहाँ चाहिँ फेरि यस्तो एउटा अर्को एउटा के घटना, टुरिस्ट घटना छ भने चाहिँ तपाईँको आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ अनि यहाँ चाहिँ त्यो जुन मन्दिर छ नि, जुन मन्दिर उद्घाटन गर्ने बेला या अथवा पूजा गर्ने बेला चाहिँ अनि के गरेछ भने चाहिँ त्यो सुँगुर हुन्छ नि, सुँगुरलाई चाहिँ अनि छाडा छोडेर चाहिँ त्यसलाई शिकार गरे अरे के, त्यो भनौँ न भालाले गोपेर मार्ने, तीरले गोपेर मारेको थियो अरे, मारेको थियो होइन, मारेको थियो। हामी सानसानो त्यतिखेर। अनि जुन त्यो कोरियन स्कुलबाट चाहिँ अनि विद्यार्थीहरू घुम्नलाई त्यतिखेर चाहिँ विद्यार्थीहरू चाहिँ ट्र्याक्टरमा हालेर घुम्नलाई लिएर आएको रहेछ, घुमाउनलाई त्यो मन्दिरको उसो चाहिँ ल्याएर रहेछ। अनि यो बाटो पनि एकदमै कच्ची थियो कि त्यतिखेर चाहिँ। अनि त्यो त्यतिखेर ट्र्याक्टर पल्टेर चाहिँ सर बित्नु भयो, अनि त्यतिखेर विद्यार्थीहरू पनि बित्नु भयो कि त्यतिखेर चाहिँ। भनौँ न अब केही न केही सायद केही न केही कारण भएर बित्यो होला, तर बाटो चाहिँ पहिला त्यतिखेर त्यस्तो थिएन नि त, यस्तो थिएन कि, एकदमै कच्ची थियो। अनि कच्ची हुँदा चाहिँ विद्यार्थीहरू चाहिँ कोरियन स्कुलबाट चाहिँ त्यो भ्रमण गर्ने क्रममा चाहिँ ल्याउँदाखेरि चाहिँ अनि त्यो सिकार खेलेर माऱ्यो अथवा के गरे भएर चाहिँ अनि त्यो आउँदाखेरि चाहिँ त्यो स्कुटी के अरे सरी स्कुटी बनाएछ, त्यो ट्र्याक्टर पल्टेर चाहिँ अनि ट्र्याक्टर पल्टेर चाहिँ सर र विद्यार्थीहरू बित्यो। अनि त्यसपछि फेरि अर्को के भयो भने अनि त्यो गाडीलाई रिसिभ गरेर आउने बचाउन आउने जुन पुलिसको भ्यान हुन्छ नि, अनि पुलिसको भ्यान पनि पल्ट्यो के। यस्तो बवाल ट्विस्ट छ नि भनौँ न, अब पत्याउनै गाह्रो खालको छ कि हल्का सुन्दाखेरि चाहिँ। अब त्यो सत्य भएर हो या शक्ति भएर हो त्यो चाहिँ हामीलाई थाहा भयो नि, तर हामी त्यतिखेर चाहिँ सानसानै थियौँ कि, हामी साइकलमा आउँथ्यौँ। तपाईँलाई मैले भने नि त, स्कुटी तान्दैन भनेर, स्कुटी यहीँ त बल गरेको छैन स्कुटी, हो कि नहुनु त, स्कुटी बल गर्दैन क्या यहाँनिर होइन। अब हामी चाहिँ ठ्याक्कै अहिले बैदेपानी जाने बाटो उक्लिसकेका छौँ, परेकोट जाने बाटो। यो चाहिँ हाम्रो परेकोट जाने बाटो हो। अब अहिले पिच पनि छ, प्रायः सबै पिच छ। अब प्रायः यहाँ चाहिँ केटाकेटीहरू घुम्न आउँछन् कि त्यो ठाउँमा चाहिँ केटाकेटीहरू टक्क लगाएर आउने, अनि त्यसपछि भनौँ न डेटिङ स्पोट जस्तै भनौँ न, त्यहाँ केटाकेटीहरू आउने बस्ने हो भने रमाइलो त्यस्तै हो। अब हेर्नु न, यो झाडीहरू चाहिँ काट्नुपर्छ है, यो झाडीहरू चाहिँ सबैजना यहाँ उँभो हुँदा समुदीहरू आएर चाहिँ यो झाडीहरू चाहिँ काटिदिनु होला, किनभने अब यो झाडीहरू बढिसकेपछि चाहिँ यो झाडीमा अलिकति खतरा हुनसक्छ क्या, यो झाडी हल्लिन सक्छ, दायाँ हुनसक्छ, सर्पहरू निक्लिन सक्छ। त्यस कारण चाहिँ सबैजना आएर यो झाडी चाहिँ काटिदिनु होला भनौँ न। ल आउनु ल, एकजना आउनु, बाइकमा आउनु। मैले भने तान्दैन भने होइन, तान्नु पर्ने तपाईँलाई तान्दैन होला, तपाईँ चाहिँ आएर बस्नु पऱ्यो यहाँ।
तपाईँ आएर बस्नु।
तपाईँ 1 कुइन्टल 10 केजी छ अनि झन्डै झन्डै अनि कहाँ तान्छ त तपाईँलाई? 1 कुइन्टल 10 केजी अनि दुईवटा मान्छे चढाइ बराबर छ, तान्दैन भने बिच्नै साँच्चै तान्दैन। हेर्नु न स्कुटीको त्यो गएको छ के, फाइन पनि गएको छ। चढ्नु चढ्नु भेना चाहिँ आउनु चढ्नु। अब अहिले चाहिँ हामी यो बाइकमा चाहिँ तिनजना चढिसकेका छौँ, के अरे स्कुटीले नताने भएर। अब स्कुटीमा चाहिँ विष्णु दाइ मात्र छ, सायद विष्णु दाइलाई पनि तान्दैन होला, किनभने विष्णु दाइ चाहिँ 1 कुइन्टल 10 केजी छ क्या, अनि 1 कुइन्टल 10 केजी भएको कारणले चाहिँ विष्णु दाइलाई तान्न गाह्रो भयो। तान्न त मलाई चाहिँ एक्लै यो बाटो तान्न गाह्रो हुन्छ, किनभने यसको चाहिँ कलेज पुली र अनि फाइन पनि हल्का समस्या छ, त्यस कारणले चाहिँ स्कुटी अलिक नतान्ने भएको कारण त्यस कारणले हो। अब अहिले पहिरो गएको छ नि, अब अहिले भेना छु, अनि त्यसपछि बसी भाइ छ। अब एक हातले म चाहिँ पुरै ड्राइभ गरिरहेको छु। अब मोटो मान्छे पछाडि बस्नु पर्ने, अनि पातलो मान्छे लास्टमा बस्छ, अनि कहाँ झ्याम पर्छ कि बाटो, तर एक हातले चलाइदिने हो, तर राइडर हामी पनि एक हातले पनि चलाइदिने कि। यस्तो बाटो हेर्नु, खान्डाङ खुन्डुङ बान्डाङ खुन्डुङ छ। अब खान्डाङ खुन्डुङ बान्डाङ खुन्डुङ भयो भने तर लड्यो भने चाहिँ म जिम्मेवारी छैन, सिधा कुरो हो। लड्यो भने चाहिँ म जिम्मेवारी छैन, म लडाउँदिनँ, बाइक चाहिँ लडाउँदिनँ, मान्छे लड्यो भने चाहिँ म जिम्मेवारी छैन, बाइक चाहिँ म लडाउँदिनँ सकेसम्म, तर केही छैन। अब हेर्नु नि बाटो यस्तो नराम्रो छ नि, बाटो त झ्याम्पटै छ कि, खान्डाङ खुन्डुङ बान्डाङ बुन्डुङ बिच अलि राम्रो चढ्नु है बिच, ओ के अरे भेनाजु अलि के एक हातले चलाइदिने हो। पहिला चाहिँ हामी यो बाटोमा चाहिँ 4-5 जना हालेर एक हातले चलाएर हिँड्ने रोड हो, तपाईँले भनेर हुन्छ र तपाईँ सकेको छ भने अहिले ट्र्याक लगाएर पहिरो यस्तरी पहिरो झरेको छ यी, ल हेर्नु बाटो, हेर्नु बाटो, आहा वाउ सो ब्युटिफुल बाटो। ल ल है, स्थानीय निकायको चाहिँ ध्यान आकर्षक हुनु पऱ्यो यो बाटोमा। अब जे पनि यो चेपाङ जाने, चेपाङ बस्ती जाने बाटो हो, चेपाङहरू तमाङहरू भनौँ न, सबैजना जाने बस्ती हो। अब बाटो चाहिँ टक्कै बनाइदिनु पऱ्यो क्या, उनीहरूलाई पनि हिँड्नलाई जानलाई सहज हुनु पऱ्यो नि यार। अब यस्तो बाटो छ यार, अब के भन्ने क्या अब यार, एकै हातले भयो नि चलाउनु पऱ्यो, गाह्रो छ। ल यो समय हो, अब एक हातले यो सामान भोला गर। मोबाइल लडाउला है, मोबाइल लडाउला अरे, मोबाइल झार्ला,
तपाईँ चाहिँ मेरो मोबाइल नै हातमा
मोबाइल झार्ला, मलाई थाहा छैन। केटाहरू यार यस्तो बाटोमा यार आउने भन्छ यार, यी आमा आमा धेरै नलौ, धेरै नलौ, यत्रो ल ओह्रौँ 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 ओह्रौँ।
ल मोबाइलै ब्याग भएछ
बुढा क्या
पुरा।
ठ्याक तपाईँ हावा रहेछ नि यार।
त्यता पनि छिर्यो यता पनि छिर्यो, बाटोको हालत त्यस्तो छ है।
ए
स्कुटी नै हाल्यो।
कहाँबाट हालेको छिर्यो नि? क्या?
जान्छ जानु तपाईँ त्यो बाइकमा जानु, म सिङ्गल जान्छु कि यसमा? जानु त केही हुँदैन भने। ल त्यो सिट
बाटो यस्तो नराम्रो छ यार, बाटो चाहिँ बनाइदिनु पऱ्यो कि अरू भन्दा नि। छोड्नु खोइ, तपाईँ बिचमा बस्नु भने। बाटो यस्तो नराम्रो छ यार, अनि यस्तो ठाउँमा केटाहरू आउँछ के भन्ने के? बरु तलतिरै बरु गाउँतिरै बस्नु भए बरु राम्रो हुन्थ्यो होइन। यस्तो ठाउँमा आउनै पर्दैन के, तलतिरै बाटोमा उतैतिर हाम्रै गाउँतिरै त्यहाँको जङ्गलतिर गएर टक्क बसेर खानु पायो भने चाहिँ भइहाल्थ्यो नि यार। यस्तो टाढा यस्तो थोत्रो ठाउँमा बाइक बिगारी बिगारी स्कुटी बिगारी बिगारी आउनुभन्दा त बरु उतै बसेर टक्क खानु पाए त राम्रो हुन्थ्यो नि। केटाहरू सबैजना आइसकेछ, अब कसरी आयो धन्न मैले स्कुटी चाहिँ दिएर पठाएको छु, तर एकजना पनि तान्न गाह्रो भइरहेको छ मेरो स्कुटीले चाहिँ। अब विष्णुदाले लान्छ होला जसो जसो गरेर भयो नि। ल होइन भने छोडेर हिँड्ने हो, घिसारेर आओस् न, यता आएर बस्नुभन्दा मानेको छैन, केही छैन। स्कुटीले तान्दैन विष्णु दाइ, तपाईँ चाहिँ उसा बस्नु भएर ल ल यसो दौडाउनु पऱ्यो नि अब त। 1 क्विन्टल 10 केजी हुनुको फाइदा हो यो चाहिँ। ल हिँड्नु हिँड्नु, तपाईँ हिँड्नु, ल हिँड्नु, तपाईँ हिँड्नु। अब ल ए हाम्रो चाहिँ यहाँबाट देख्ने भ्यू हेरौँ न, यस्तो दामी छ ल हेर्नु त। हाम्रो यो राप्ती नगरपालिका वार्ड नम्बर 1 मा पर्ने चाहिँ यो चाहिँ हाम्रो उसो हो, लोथर दोभान भनौँ न, मकवानपुर र चितवनको चाहिँ सिमाना हो यो चाहिँ। जुन देखिरहनु भएको छ खोला उता चाहिँ मकवानपुर, खोला यता चाहिँ चितवन हो। अहिले हाम्रो चाहिँ भ्यू चाहिँ यही नै भनौँ न। अहिले सबै खेतीपातीमा सबै व्यस्त छन्। अहिले चाहिँ सबैजना मानो रोपेर मुरी फलाउने उसमा छन् मान्छेहरू। अब बाटो यस्तो छ होइन, बाटो यस्तो छ। अब स्कुटी तान्दैन, विष्णुदालाई भनेको मान्दैन। तपाईँ चाहिँ बाइकमा बस्नु, म स्कुटी चलाउँछु नत्र भनेको 110 केजीवाला बसिन्छ, अनि कहाँ तान्छ त ल हेर्नु बिस्तारै गइरहेछ ऊ वहाँनिर। ल ठिक छ, अब यहाँबाट चाहिँ लगभग लगभग अझ पनि 3 देखि 4 किलोमिटर होला, हामी भर्खरै 2-3 किलोमिटर माथि उक्लिएको छौँ। यो हाम्रो परेकोटको चाहिँ सबैभन्दा उकालो चाहिँ हो कि, परेकोटको चाहिँ तपाईँको परेकोटको उकालो चाहिँ यही नै हो, मेन उकालो चाहिँ। यहाँबाट हेरौँ न उता पुरै छर्ने हो मेन उकालो। तानेन मैले भने तानेन, तानेन, थाहा पाएँ मैले, तानेन, यो तानेन, तानेन। हामी चाहिँ अहिले ठ्याक्कै खप्टेनी आइपुगिसकेका छौँ। खप्टेनी देखिसक्नु भएको छ, यो चाहिँ खप्टेनी हो। यता पारिपट्टि चाहिँ मकवानपुर, यो चाहिँ हाम्रो चितवन। हामी चाहिँ अहिले चितवन पर्याकोटको खप्टेनीमा छौँ। अनि यो चाहिँ पारिपट्टि चाहिँ यो जुन देखिरहनु भएको छ यो चाहिँ मकवानपुर हो। अब यहाँनिर एकदमै रमणीय छ, मान्छेहरू सबैजना ठ्याक्क बस्न आउने खान आउने एकदमै बवाल छ कि ठाउँ चाहिँ। हेर्नु नि यहाँ मास्के कफी फार्मेसी पर्याश्वरी देवी मन्दिर जाने बाटो भनेर यस्ता देखाएको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ लगभग लगभग 1 किलोमिटर अगाडि जानेछौँ, किनभने अब केटाहरू चाहिँ अलिक पर गएर बसेको रहेछ। अब भनौँ न अहिले ए टक्क लाएर अब खप्टेनी, अहिले हामी खप्टेनीमा छौँ। हामी चाहिँ अहिले बैदेपानी भन्ने ठाउँमा जाने हो। अनि बैदेपानी पछि चाहिँ बल्ल पर्याकोट आउँछ, खप्टेनी, बैदेपानी अनि पर्याकोट। अब स्कुटी नतानेर बसिरहेको छ। अब विष्णु दाइ अघि सुरुदेखि भेनाल चला भए केही हुने थिएन, तपाईँ चलायो अनि इन्जिन तात्यो, त्यही भएर गुडेन। अब अहिले यसरी बस्नु परिरहेको छ। अब म चाहिँ स्कुटी चलाउनु पर्ला आज छ, म चाहिँ स्कुटी चलाउँछु, तपाईँ बाइक चलाउनु ल, त्यही गर्नु पर्ला है। ल जाउँ ल, जाउँ जाउँ, म चलाउँछु स्कुटी, छोडिदिनु। ल हिँड्नु हिँड्नु हिँड्नु, ल चलाउनु चलाउनु, तपाईँ चलाउनु ल, बस्यो बस, कि म बस्छु, म बस्छु सर्दै। ल अब बाइक चाहिँ अब विष्णु दाइले चलाउँदै हुनुहुन्छ, अब म चाहिँ बिचमा बस्छु। विष्णु दाइले नलडाइदिए हुन्थ्यो, लडाइदियो भने खतम हुन्छ।
झाँपिरहनु न।
फेरि तपाईँ स्टार्ट गर्नु जान्दैन यार, बाइक एउटा स्टार्ट गर्नु जान्दैन, अनि त्यस्तो मान्छे अझ बाइक चलाउने घरि स्कुटी चलाउने भन्छ यार। साधन बिहान त यो विष्णु दाइ हो क्या, न स्टार्ट गर्न पनि कहाँ गर्नु।
तिनजना छ, बाइक धनीले देख्यो भने चाहिँ फेरि बाइक धनीले फेरि सकमा जाला, तर हामी चाहिँ बिस्तारै आएको है, फेरि त्यस्तो बाइकलाई मार परिचाले आएको छैनौँ होइन, ढुक्क भएर बसेको हुन्छ। हामी त्यस्तो त्यो अरू साधन चलाए पनि आफ्नै साधन जस्तो गरेर चलाउने हो, चलाउनु चाहिँ नबिग्रिन्जेल। अब बिग्रिएपछि चाहिँ अब साधन जस्तो चिज हो, बिग्रिने टाइममा बिग्रिहाल्छ होइन। पर्यटकीय क्षेत्र हाम्रो परेवाकोट, अब परेवाकोट गढी बन्दैछ, अनि यस्तो ठाउँलाई नै अनि यस्तो गरेपछि कहाँ हुन्छ त नि अब होइन। सौराबाट सौरा टु परेवाकोट भनेको छ अब अहिले तत्कालीनको लागि अहिले नै यस्तो बनाएको छ झन् यस्तो हुँदैन। ल्याउनु स्कुटी तानेन क्या अरूभन्दा पनि, तातेर हो या के भएर हो, स्कुटी तानेन। स्कुटी पिकअप पनि एकदमै कमाइरहेछ, स्कुटी बिग्रिरहेछ। पहिला यो जुन यो देखिरहनु भएको छ नि, यहाँ चाहिँ पहिला होटेल थियो कि होइन, अनि हाम्रो चाहिँ यो होटेलमै बास के, दिन रातै बास यहीँ हुन्थ्यो हाम्रो। लगभग 6 महिना त यही होटेलमा बास हुन्थ्यो। अहिले सबै यो होटेलहरू चाहिँ सबै भताइसकेको रहेछ। तर यो होटेलमा हामी धेरै बस्यौँ कि, साथीहरू आउने होइन, राति पनि यहीँ बस्ने, दिउँसो यहीँ बस्ने, घर त हाम्रो त घर त हामी त कहिले काहीँ जान्थ्यौँ कि, नत्र प्रायः हामी यहीँ बस्थ्यौँ। त्यस्तो रमाइलो गर्ने ठाउँ हो कि हामी यो ठाउँ चाहिँ हाम्रो बेलामा भनौँ न, आजभन्दा 5-6 वर्ष अगाडि भनौँ न होइन, 2075 साल 76 सालतिर हो। अनि त्यसपछि अब लकडाउन आयो, लकडाउन आएपछि जम्मै व्यवहारहरू जम्मै लाटलिङ्गै भयो। त्यसपछि अब अहिले चाहिँ कहिलेकाहीँ समटाइम महिनामा एकचोटि दुईचोटि कहिलेकाहीँ हुन्छ त्यस्तो। अब खासै पहिला जस्तो हुँदैन। अब आइपुगिसकेको छौँ हामी चाहिँ, बैदेपानी आइपुगिसकेको छौँ। केटाहरू त्यहाँनिर टाढाको केटाहरू छ, ल ठिक छ, केटाहरू सबै त्यहाँनिर छ। अब हामी चाहिँ आइपुगिसकेका छौँ होइन, के गर्नु ल, बल्ल बल्ल आयो यार, स्कुटी धकाल्नु पऱ्यो, के गर्नु, स्कुटी तानेन, स्कुटी नतानेपछि गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ ल होइन। के छ ल दाइ, हिजो पानीले केही भएन नि तपाईँलाई?
निमोनिया होला जस्तो भएको थियो, निमोनिया।
फेरि निमोनिया भयो भने फेरि झ्याउँछ नि दाइ, तपाईँ खालि अल्लो गरेर पल्लो गरेर भन्छ, म झ्याउ लाग्छु त्यही भएर। म फेरि अब हामी चाहिँ हो क्या बस्ने चाहिँ, अब बैदेपानी हो यो चाहिँ। अब एकदम चिसो छ कि फेरि यहाँ चाहिँ, गर्मीमा पनि एकदम चिसो हुन्छ, जे होस् उता तलतिर भन्दा यता चिसै हुन्छ। के छ सन्चै हुनुहुन्छ? ल के छ? ओ के हो तपाईँ? माथि जान्ला, माथि त स्कुटी नतान्ला आएको छ त्यही भएर। ल तानेन स्कुटी, धरे स्कुटी तानेन। ल हामी चाहिँ यहाँ शान्ति होम स्टे घरवास। बगी अहिले निकालै मिलाएको छैन, घर बना भएर भित्रबाट हुल्याएको छ, यस्तो गाह्रो भइरहेको छ। बगी पनि निकाल्नु पर्ने छ, सिंहलाको स्कुटी नतानेर भेनाले नतानेर। ल यहीँबाट आएको आइपुगिसकेको छौँ, एकदम रमाइलो रमाइलो। ठिक छ नि दाइ? ल हामी चाहिँ टोटल अहिले 1 2 3 4 5 6 7 8 9 9 10 जना रहेछ हामी चाहिँ। अब अरू चाहिँ अगाडि नै आइपुगिसकेको थियो। ल ठिक छ नि? केही गाह्रो भएन नि? स्कुटी धकाउनु पऱ्यो?
धकले लोद धकले
लो धकाले बिस्नाले चलाएर झन् स्कुटी चाहिँ भेनाले चाहिँ नतान्ने भएको,
तान्दै तान्दै बाटो कस्तो छ?
मैले भने होइन तान्दैन भनेर, डबल डबल भने तैँले डबल यता सिङ्गल पनि नताने स्कुटी त, मेरो स्कुटी त
मेरो त ताने तान्न त
सिङ्गल पनि त धकाले
यत्रो त्यो उकालै नउक्ले।
उकालो र यही उकालो भेना चाहिँ त्यहाँ स्कुटी जानु, बाइक घुमाएर आउने एकछिन जानु, शीतल हुन्छ। ल अब खाजा साजा खाने हो, भोक पनि लागिरहेको छ आफूलाई त। कति 2 बज्यो, 3:30 बजिसक्यो। ओहो 3:10 भइसक्यो यार। दाइहरू चाहिँ पुरा तास पिटिरहेको छ, तास खेल्न लागिरहेको छ। ल खेल्नु खेल्नु के हुन्छ त नि, टाइम पास गरेर त हो होइन। सधैँ खेलेर जुवाडी, जो सधैँ खेल्नेलाई पो जुवाडी भन्छ त, कहिले काहीँ खेल्नेलाई त यो के भन्छ, पैसा भएन त्यही पनि। ल खै त मोबाइल भिडियो सिडियो बनाएर हिँड्छ। ल अब ट्याक्क हामी चाहिँ अहिले बाहिर मचनमा बसिरहेको छौँ। अब मचनमा बसिरहेको छौँ होइन, ट्याक्क अब खाजा आउँछ, खाजा खाने हो। चिसो चिसो एकदम चिसो चिसो भइरहेको छ, कान पड्काइ पो हो। ल कलर आयो, ए कहाँ कलर हुनु होइन नि, उता एका होइन त्यहाँ पनि होइन। ल त ल कसले कलर पड्कायो कान?
कसले पड्कायो?
हाम्रो नर्सले पड्काए।
यहाँ कसले?
ल ल ल ल ल ल ल ल हाने हाने कान हाने कान हाने ल हाने कहाँ लाइ हुन्छ त्यस्तो लाइ हुन्छ त नि, धेर लाइ हुँदैन, कान त रातो रातो बनाउने पो त नि।
मराउने रे 5 पुगेपछि हाल्ने रे, 5 पुगेपछि 3 हान्ने, 2 एक्स्ट्रा राख्नुपर्छ कि।
लाई चाहिँ काम ए हो त्यो नि हो।
ए 3 चाहिँ हानी 2 एक्स्ट्रा राखेँ त्यो आफूले।
पछि पचाउँदाखेरि अनि आफू कान पड्कैन नि त।
अँ
अहिले रोइस नआएर फेरि कान पड्काउनु पर्दैन, अब साँच्ची त्यही रोइसले होला नि अहिले।
ल दाइहरू चाहिँ पुरा होइन कान पड्का खेलिरहनु भएको रहेछ। ल ए ल ट्याक्कै खाजा पनि आइपुग्यो। ल ल ल ल हानु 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 ल ल ट्याक्क।
भुजा नहाल्ने होइन? हाल्ने भने त
दारू नखाने, हामीलाई चाहिँ भुजा हालेर खाऊँ न।
गिलास लिएर आउनु सर सर।
यसमा यहाँ बस्नु नि यार।
यहाँ बस्नु न।
त्यो उता हेर न, त्यो लमा झर्ला भने झर्ला।
अलि उतापट्टि जाउँ त, यतापट्टि यतापट्टि।
कहाँ झर्छ यो? के हो त्यो? हुन्छ सर, हावा झर्छ।
यतापट्टि आइज न।
सर पऱ्यो फेरि।
रोक्सी बस्छु।
अब ए
हरिगाडीहरू के उतापट्टि जाँदै।
साथैमा झर्छ त्यो झऱ्यो भने
मान्छे पनि सब अब यहाँ कुन्टल कुन्टल खाली मात्र छ, कोही छैन। यहाँ अलिकति दुब्लो पातलो भने मैले त हाम्रो भेना मात्र देखायो, अरू त सबै कुन्टल माथिको हो यी।
भुजा र चिउरा हालेर लिएर आउनु अरूमा चाहिँ।
ल अनि सेकनी पोल्न, सेकनी पोल्न त्यहाँ हो?
बोलिरहेको छ।
ए ल, सेकनी बोबाल बास्ना आउँछ, आइरहेको छ कि त्यही भएर।
एउटा उसमा हालेर हुन्छ नि।
है भुजा लिएर आउनु एउटा
हेर्नु न यस्तो चिसो के। तपाईँहरू यदि चितवनवासी हुनुहुन्छ भने चाहिँ होइन, राप्ती नगरपालिकातिरको बासिन्दाहरू हुनुहुन्छ भने चाहिँ एकदम गर्मी छल्नको लागि चाहिँ परेकोट पनि आउन सक्नुहुन्छ। परेकोट एकदम रमणीय ठाउँ छ र माथि चाहिँ जेपी पार्क भ्यू टावरहरू पनि अनि मास्किएको चाहिँ त्यसपछि त्यहाँनिर हुन्छ नि रिसोर्टहरू पनि त्यहाँनिर एकदम बोबाल बनाइरहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले बिचमै छौँ, किनभने स्कुटीहरू चाहिँ साधनहरू चाहिँ नतानेको कारणले चाहिँ हामी यहीँ बसेको भन्ने कुरा आयो। हामी चाहिँ अब पछि आउनु त, त्यस कारणले चाहिँ ल ल ल ल ल
स्यालले लिएर गयो क्या भाले? भुजा पछि हाले पनि हुन्छ है। हुन्छ। बिन्दै
ल ट्याक्क ट्याक्क ल्याएको छ होइन। मासु कति ल्यायो यार, एकै प्लेट ल्याएको छ त।
मासु अनि 10 किलो लिएर आएको त अनि
ठेट मासु पनि लोड ल्याएको छ नि।
कम छ त अझै त्यो सेकुवाल त्यत्रो मासु।
ए ल ठिक छ नि।
सेकुवा छ बनाउँदैछु।
तँ यो सुन नला के, तेरो छाला खस्रो छ हेर होइन गाइज। अब किन्दाखेरि एक तोला 5 लाल रे यो सुन, अस्ति जोग्नु गएको जम्मा 98 लालमा रहेछ, 7 लाल कहाँ गयो त? कि यसैले खानु हुनुपर्छ कि यसको शरीरमा घोट्या हुनुपर्छ? पानी खाऊँ न, पानी खाऊँ, पानी पनि मगाऊँ। ल मासु चाहिँ एकदम बबाल भएर छ, टेस्टी मासु चाहिँ आउँदैछ अझ।
भेनाले खाँदैन यार।
पहिला ग्रेभीवाला खान्छु।
ल सेकुवा पनि, ओहो सेकुवा त बबाल बनाएर आएछ यार। सेकुवा
अचार कम भएछ है।
सेकुवा यहाँ नि हालौँ है।
अलिक कम भएछ।
ल फाइनली हामीले चाहिँ खाजा खाइसकेका छौँ। अब खाजा खाएर हामी चाहिँ निक्लिन लागेको, किनभने अब पानी पर्ला जस्तो। पानी पऱ्यो भने चाहिँ फेरि पहिरो जाने सम्भावना हुन्छ, पहिरो गयो भने चाहिँ अलिक झ्याउ हुन्छ। अनि डोजर नआइकन स्क्याभेटर नआइकन चाहिँ अनि जानलाई बाटो खुलिने असम्भव हो। त्यस कारणले चाहिँ अब पानी पर्नुभन्दा अगाडि नै हामी चाहिँ तल झर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै बैदेपानीमा छौँ। यो चाहिँ बैदेपानी हो, अब बैदेपानी हो यो चाहिँ। त्यस कारणले चाहिँ अब हामी चाहिँ छिटोभन्दा छिटो निक्लिनुपर्ने हुन्छ। पानी पर्नै लागिसकेको छ, हेर्नु मौसम पनि एकदमै बादलले घेरिसकेको छ। अब केटाहरू सबैजना, दाईहरू सबैजना रेडी भइसकेको छ। 10 जना छौँ हामी, अनि 5वटा साधन छ। अब दुईजनाले तल झर्नु पर्ने भयो, किनभने अहिले चाहिँ उकालो भएको कारणले चाहिँ होइन, उकालो भएको कारणले चाहिँ अलिकति साह्रै नै झ्याउ भयो कि, अनि स्कुटी पनि तानेन, एकदमै धकेलेर आउनु पऱ्यो। अब ठिकै छ, केही छैन, अब बिस्तारै तलतिर झर्छौँ। हाम्रो यो खप्टेनि बैदेपानी परेकोट चाहिँ डाँडा काँडाले भरेको एकदमै रमणीय ठाउँ र एकदमै चिसो ठाउँ यहाँ चाहिँ। बाहिर हाम्रो यता चितवनतिर जतिसुकै गर्मी भए पनि, बाहिर चाहिँ जतिसुकै गर्मी भए पनि, तर यहाँ चाहिँ एकदमै मौसम एकदमै चिसो रहन्छ कि यहाँ चाहिँ चिसो नै हुन्छ। राति त यहाँ सिरोको नउडिकन सुत्नै सकिँदैन। यो हाम्रो जम्मा 4-5 किलोमिटरको डिफेन्समै यति डिफेन्स छ कि, यति फरक छ कि, 4-5 किलोमिटर भनौँ न, त्यस्तै किलोमिटरमै त्यति डिफेन्स छ कि यहाँ चाहिँ। अब यो यसको यो जुन छ नि यो यसको यो पारिपट्टि चाहिँ एकदम गर्मी हुन्छ, दिउँसो नि बस्न सकिँदैन। अब यहाँ चाहिँ फेरि चिसो हुन्छ, फेरि अहिले फेरि पानी पर्न लागेको छ। अब पानी पऱ्यो भने फेरि जान गाह्रो हुन्छ। त्यस कारणले चाहिँ अब पानी परेन भने चाहिँ बेलुकैसम्म 6-7 बजीसम्म बस्ने विचार थियो हाम्रो। अब पानी पर्न लागेको कारणले चाहिँ हामी चाहिँ अब फर्किहाल्न लागेको। अब यस्तै हो साथीहरू, अब बगी नगुडाएको चाहिँ लगभग लगभग डेढ दुई महिनै हुन लागिसक्यो। अब किनभने अब बगीको चाहिँ कन्डिसन अलिकति खराब पनि छ, अनि अहिले घर पनि बनाइरहेको छ नि त, अनि ठाउँ छैन, त्यही निकाल्ने ठाउँ नभएको कारणले चाहिँ अहिले बगी गुडाएको छैन। अब 2-4 दिनपछि बगी निकाल्न मिल्छ, अनि त्यसलाई बगीलाई पनि हल्का म रिपेयरिङ गर्छु। अनि रिपेयरिङ गरिसकेपछि चाहिँ म बगी भ्लगहरू लिएर आउँछु, बगी लिएर ठाउँ ठाउँमा जान्छु, रिएक्सन भिडियोहरू लिएर आउँछु। हजुरहरूलाई सकेसम्म इन्टरटेनमेन्ट हुने खालको भिडियोहरू म ल्याउने छु। अनि मैले चाहिँ अरू चाहिँ के विचार गरेँ भने अब रारा मुगु पनि जाने विचार गरिरहेको छु। त्यसमा चाहिँ बगीलाई चाहिँ रिपेयरिङ गरेर फुल कन्डिसन चाहिँ बनाएर रारा मुगु जाने विचार गरिरहेको छु। त्यस कारणले चाहिँ अब हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो होइन। एकदमै बबाल बबाल भिडियो ल्याउने कोसिस गरिदिन्छु। अब अहिले चाहिँ टाइम नभएको कारणले चाहिँ हल्का अब सिक्दैछु, भ्लगिङ गर्न सिक्दैछु। त्यस कारणले चाहिँ अब अलि कतै के कतै त्रुटि भएको छ नि, के कतै मिस्टेक भएको छ नि, हजुरहरूले पनि माइन्ड नगरिदिनु होला। हजुरहरूले कमेन्ट गरेर त्यहाँ कमेन्टमा सुझाव दिनु होला। केही मिलेको छैन भने हजुरहरूले सल्लाह सुझाव दिनु होला होइन। भन्दै अब आजलाई चाहिँ अब यति नै भन्दै, यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। हजुरहरूलाई चाहिँ धेरै धेरै माया छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।